नमस्कार छाजलु सम्पूर्णमा। म फेरि तपाईहरुलाई आज गाउँको छुट्टै खाले भिडियो देखाउँदै छु। तपाईहरु समक्ष म यो भिडियो सेयर गर्दै गर्दाखेरि जुन यो रह्यो स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वार्ड नम्बर 4 लग्दा, जुन ठाउँमा चाहिँ अहिले गुरुङहरूको कोइम्बो फलिना कोइम्बो सङ्ग्रहालय बनाउँदै गर्दाखेरि हामीले जुन पुस 15, 2081 मा समुद्घाटन गर्ने कार्यक्रम रहँदा रहँदै पनि कारणवश पुरा हुन सकेन काम।
ए मलाई पुगेको छैन। अनि भयो माले भने सिधै म कति तोले त यार।
र अब भने हामी सबैजना मिलेर गाउँवासीहरू हामी र म पोखराबाट गएर त्यहाँ सबैजनासँग सल्लाह गरेर फागुनको महिनाभित्रै चाहिँ हामीले फलिना कोइम्बो सङ्ग्रहालय चाहिँ तयार बनाएर चाहिँ फागुन महिनामा नै हामीले समुद्घाटन गर्ने कार्यक्रम रहेको छ।
सम्झिरहेको छु हजुरले। प्रेसले भन्दा पारा माया थियो क्या
म फेरि तपाईँहरूलाई यस्तै यस्तै खालको भिडियोहरू सेयर गर्दै गर्नेछु र तपाईँहरू जहाँ हुनुहुन्छ जसरी बस्नुभएको छ राम्रोसँग बस्नुहोला भन्दै हामी तपाईँहरूलाई सायद जुन यो कोइम्बोको समुद्घाटन कार्यक्रममा चाहिँ तपाईँहरू समक्ष पनि निम्तो आइपुग्छ होला।
रौसीले
तैपनि निम्तो आएन भने तपाईँहरू गाह्रो नमानिदिनु होला। निम्तो पाउनुभयो भने एकदमै जसरी पनि पालिदिनु होला भन्न चाहन्छु। तपाईँहरू समक्ष म यो अनुरोध गर्दै यो भिडियो तपाईँहरू समक्ष छोड्दै म झोलेन्द्र क्रमजी तमु आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। र भिडियो कस्तो लाग्छ, भिडियो राम्रो लाग्यो भिडियो लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गर्नुहोला र भिडियोमा भएको गल्ती कमजोरीहरू तपाईँहरूबाट सल्लाह सुझावको आशा राख्दै म तपाईँहरूबाट आजलाई बिदा हुन चाहेँ।
त ढाडको मर्कियो फेरि। ओके ओके ओके, ल ल, तपाईँहरूले कथा कथा हाल्नु, कथा हाल्नु जल्दी।
हस् त, धन्यवाद, नमस्कार साथीहरू।
पुरानो गफ निकाल्नुपर्छ है, जति रौसी तल गयो उति गफ माथि आउँछ है।
के गफ निकाल्नु भयो?
ल
त्यस्तो थियो। अब अचम्म बुढोको पनि एउटा कहानी छ है।
हामी सबै साथीहरू एकदम रमाइलो कुरो गर्दैछौँ हामी।
अचम्म बुढो भएर घरमा कोही थिएन के अरे, ए हाँसी र नाम्लो निकालेर यहाँ आउने, यहाँबाट त्यो अब पैसा छैन के अरे, त्यो हाँसी राखेर रोटी खान्थ्यो के अरे,
हाँसी डिकी राखेर आडन राखेर
राखेर रोटी खाने, त्यहाँ हाँसी त्यहाँ राखेर रोटी खाने, के गर्ने, अब घरमा बुढी पनि छैन, परिवार पनि छैन, त्यस्तै त्यस्तो कुरोहरू हामीले बेहोरेको हो।
रौसी खाने। अब खान मन लाग्यो कि र अब ए ए धन्यवाद। होइन बाबालाई भयो, बाबालाई भयो। अब खानुहुन्छ भने अब हजुरले खानु होला, मलाई पनि लगभग अलिकति पुगेको छैन।
अझै चाहने
तपाईँहरू खाने भए खानु, मलाई अलिकति पुगेको छैन। म आफै माग्छु क्या।
त्यस्तो मान्छे त हामी त भोँडै भन्छ, भोँडे
भोँडे छ, भोँडे छ, मैले सबैको भुँडी देखाएको छु, मेरो भुँडी देखाएको छैन मैले कसैलाई।
धेरै खायो भने लोभी, लोभी भन्छ लोभी होइन त माइला।
लोभी भन्छ, भोँडा पनि भन्छ।
लोभी यी मेरो पनि यहाँ भाग छ नि त, मैले पनि त ए सँगाली सँगाली खाएको छ।
ल ल
सँगसँगै आपिसे
लाइभ होइन
ल ल, सबै परिवारले बसिरहेको छ।
तरी तसी क्यमै चाहिँ
हामीले राम्रो गर्ने हो, राम्रो गर्ने हो हामीले त उपाय हाम्रो के छ, राम्रो गर्ने हो।
भाइहरू दिनभरि म हजुरले के भन्न चाहन्छु भने हाम्रो यो गाउँको भाइहरू मलाई पनि अचम्म लाग्यो, दिनभरि चाहिँ या काम गर्ने, यत्रो काम गर्ने, त्यहाँबाट फेरि 5 बजी छुट्टी भएपछि बल खेल्ने, भलिबल खेल्ने।
भोलिपर्सि हामी मरेर गए पनि त्यहीँ हेर्दा त्यो हाम्रो परिवार त्यहीँ जान्छ क्या।
मैले त्यो तपाईँहरूलाई पनि यही भिडियोमा एड गरेर हालिदिएको छु त्यो भलिबल पनि। को कोले चिन्नुहुन्छ हजुरले चिन्नु होला है। अब को कोले चिन्नुहुन्छ ल म यहाँ तपाईँहरूलाई फोटो देखाउँछु। को कोले चिन्नुहुन्छ त्यो भलिबल खेलेकोमा है। दिनभरि मरुन्जेल काम गर्ने, भलिबल मरुन्जेल खेल्ने, फेरि खाना फेरि मरुन्जेल खाने, ए मरुन्जेलै हो। ल ल ल गर्न भने भाइहरू तपाईँहरू कुल्ली भन्न मिल्दैन, हामी गाउँले हो।
केही गाह्रो छैन।
हामी चाहिँ काम गरी नगरी हाम्रो त अब बारीमा के अरे सागपात छ, गाउँ छोडेर जानेहरूको उहाँ बजारमा सागपात कहाँ लाउने, उहाँ के अरे गमलामा लाएर खान्छन् होइन, अब गमलामा लाएर खान्छन्।
पुरै गमलामा
अब त्यो गमलामा हामीले त्यो सागपात लाएर खानुभन्दा घरै आएर चाहिँ आफ्नो छेउटुप्पोलाई चाहिँ यसो गोडमेल गरेर हामीले चाहिँ सागपात चाहिँ उमारेर बरु चामलले कति पर्छ र, चामल त एक बोरा ल्याएपछि त
गोरु छोड्यो नि हामीले, गोरु छोडेपछि हामीले हाली भन्ने
हामीले कोटी कोदालो गरेर खाइरहेछौँ।
भइहाल्छ
हामी गाउँमा छौँ, कोटी कोदालो गरेर खाइरहेछौँ।
र।
हाम्रो गाउँ कहाँ हो ल सम्धि राजा भनिदिनु एक फेर सबैले सुनाइदिनु।
लगदा भन्छ के अरे, म पनि
लगदा भने त कुन कुन जिल्ला हो?
जिल्ला त स्याङ्जा जिल्ला हो के अरे।
टाढो
गाविस आज पहिला मनाङकोट थियो, अहिले चापाकोट भयो।
नगरपालिका।
नगरपालिका वार्ड नम्बर 4 मा पर्यो।
वडा नम्बर लग्दा
हामी लगदैमै छौँ र त्यहाँ के भयो भने हाम्रो दुईटा मेयर भयो, हाम्रै वार्डबाट भयो, हाम्रै वार्डमा भएको थियो क्या त्यहाँ।
छौँ।
उनीहरूले एकदम हामीलाई सहयोग गरेको छ।
उहाँले पनि हेर्नुहोस् यो भिडियो उहाँहरू कानमा परोस्, उहाँहरूको आँखामा परोस्।
राम्रो सहयोग गरेको छ गाविसले। लगायत म गाविसको होइन, म त लगदा गाउँको हो। फेरि म पोखरा, हाम्रो परिवार धेरै परिवार पोखरामा छ।
इष्टमित्र, इष्टमित्र पनि
मित्रहरू
सहयोग गर्नु भएको छ त्यसमा।
उहाँले धेरै सहयोग गरेको छ।
के को लागि सहयोग गर्नुभएको छ उहाँहरूले?
अब त्यही त हो, अब चाहियो कि टक्क टक्क नभए पक्का हुने।
त्यो हाम्रो कोइम्बोको लागि, कोइम्बोलाई सहयोग गर्नुभएको छ उहाँहरूले।
एकदम राम्रो सहयोग गरेको छ पोखराले। त्यो हाम्रो परिवार छ। अहिले त्यहाँ म गएर उभिएँ भने म चिन्ने एउटा पनि छैन। दुईजना तुलबहादुर साहब थियो, जमदार थियो, अब तिनीहरू डेथ भइगयो। अब हाम्रो भाग्यको कुरा छ त्यो त है। र एउटा रेमबहादुर भाइ छ, त्यो पनि मभन्दा सानो हो कि रेमबहादुर पनि मभन्दा त्यो सुबेदार हो, आसामको हो। म देखेँ भने त्यो पनि राम्रो। अब भयो भइगयो।
ठिकै छ।
ल भयो।
अब हामी दुःख बिमार भनेको मान्छेको के अरे भाग्य कसलाई थाहा छ र। अहिले ठिक छ, अहिले एकछिनपछि हामी दुःख बिमार पनि हुनसक्छ होइन। यहाँ कुकुरले एकदमै के अरे मनपरी गरेछ।
आँटै गऱ्यो भने
कुकुरले कन्ट्रोल गर्ने मान्छे यहाँ पाएको छैन क्या हामीले। हाम्रो सम्धि राजाले एकदमै राम्रो कुरो गर्नुभयो र सहयोग गर्नुभयो हाम्रो चाहिँ। अब हाम्रो के भन्छ अरे नगरपालिकाले सहयोग चाहिँ हामीलाई होइन कि हाम्रो कोइम्बोले गर्नुभयो। तर हाम्रो तमुहरूको जुन के अरे मन्दिर हामीले भन्छौँ कोइम्बो, कोइम्बोले चाहिँ सहयोग गर्नुभएको छ हाम्रो नगरपालिकाले एकदमै।
सबै परिवारको लागि हो यो त। कोइम्बो भन्छ हामी।
उहाँहरूले मुरी मुरी धन्यवाद। र चाहिँ अझै पनि हामी आशावादी छौँ, अझै पनि गर्नुहुन्छ कि भनेर होइन, हाम्रो इष्टमित्रहरूसँग र सबै गाउँले दाजुभाइहरूसँग चाहिँ हामी चाहिँ अझै पनि हाम्रो कोइम्बो चाहिँ के अरे एकदमै क्लियर भइसकेको छैन, एकदमै के भन्छ अरे बनिसकेको छैन, अधुरो छ।
सहयोग।
र सबैबाट चाहिँ हामी चाहिँ उहाँहरूको सहयोगको चाहिँ आशा राख्दै हामी चाहिँ कोइम्बोमा काम गरेर आएर अहिले चाहिँ यहाँ यसरी के अरे खाजापानी खाँदै गरेको दृश्य तपाईँहरूलाई देखाउँदैछु। हाम्रो भाइहरू मुसु मुसु हाँस्दैछ। उहाँहरू चाहिँ एकदमै भन्नुपर्दाखेरि बर गोरुभन्दा पनि दह्रो पार्टीहरू काम, तर मैले उहाँहरूलाई गोरु भन्न खोजेको होइन कि, तर गोरुभन्दा पनि दह्रो रहेछ उहाँहरू। मैले चाहिँ म पोखराबाट चाहिँ यो कोइम्बोको विषयमा हामीले चाहिँ ठेक्कामा पनि दियो, हाम्रो साथीहरूलाई ठेक्का काम दिएर पनि राम्रो पनि गर्नुभएको छ उहाँहरूले। तर कोही ठाउँमा अलि राम्रो भएको छैन। उहाँहरू गाह्रो नमान्नु होला, सुन्नुभयो भने गाह्रो नमान्नु होला, राम्रो पनि भएको छैन, केही कामहरू बाँकी छ। त्यो कामहरू पनि उहाँहरूले चाहिँ सफलता गरिदिनु पर्ने हुन्छ, यो जुन सामाजिक काम हो होइन। र हामीले चाहिँ जुन यो 2081 सालको चाहिँ पुस 15 मा चाहिँ उद्घाटन गर्ने हाम्रो चाहिँ कार्यक्रम थियो, हाम्रो कार्यक्रम थियो। तर विविध कारणले गर्दाखेरि हामीले काम पनि सम्पन्न हुन नसकेको कारणले पनि हामी उद्घाटन गर्न सकेनौँ। र अब चाहिँ हामी चाहिँ गाउँको दाजुभाइ दिदीबहिनीलाई चाहिँ गुहारेर र म पोखराबाट आएर सबै पोखराको समितिहरूले मलाई चाहिँ गाउँमा गएर चाहिँ यताउति हेरिदिनुहोस् भनेर म यहाँ गाउँमा आएको छु। र हामी सबैले चाहिँ मिलेर यहाँ गाउँमा काम गरिरहेका छौँ। र सबभन्दा पहिला हामी फागुन महिनामा चाहिँ उद्घाटन गर्ने कार्यक्रम छ हाम्रो एकदमै। र यो उद्घाटन कार्यक्रममा चाहिँ तपाईँहरूले चाहिँ निम्तो आउनेछ पक्कै पनि हाम्रो इष्टमित्रहरूले, र निम्तो आयो भने आइदिनु होला। र तपाईँहरूलाई थाहा तैपनि हामीले निम्तो गर्न भुल्यो भने तपाईँहरू आइदिनु होला है हजुर।
नमस्कार छ्याजलो, हाम्रो भाइहरूले केही भन्नु छ, उहाँ केस चलाउँदै हुनुहुन्छ हाम्रो कान्छाले, केही भन्नुहुन्छ र एक दुई कुराहरू?
आजभन्दा नि अब उद्घाटन हुनुभन्दा अगाडि थोरै एक दुई हप्ता अगाडि त्यो बेला हामीले खबर गर्छौँ।
हो, खबर गर्छौँ र हजुरहरूले केही सहयोग गर्नुहुन्छ भने र सहयोग गर्ने इच्छा हुनुहुन्छ भने हामीले सहयोग गर्न सक्नुहुनेछ। र मैले चाहिँ जुन यो डिस्क्रिप्सनमा चाहिँ मेरो फोन नम्बर र साथीहरूको पनि फोन नम्बर राखेको छु र तपाईँले सहयोग गर्न सक्नुहुनेछ। र हजुरको नाम थरहरू चाहिँ हामीले चाहिँ एकदमै शिलालेखमा लेखेर चाहिँ एकदमै तपाईँहरूको नाम लेखेर तपाईँहरूको एकदमै के अरे पुस्ता पुस्ता खोलेर पनि हामीले नाम लेख्न सक्छौँ, लेखेर चाहिँ त्यहाँ राख्नेछौँ भन्न चाहन्छु।
यस्तो हुन्छ क्या, हामीले
उहाँ कुकुरजीले दिनु है अलिअलि।
त्यो चिनायो भने हाम्रो बिस्तारा पनि आएर सुत्छ। त्यो ढोका हाम्रो गल्ती हो नि त, गेट बन्द गर्नु पर्यो क्या।
आज राति भयो यहाँ सम्झिरहेको
मलाई धेरै कहानी छ।
तस्बिर पनि चोरेर क्या सेती चाहिँ सेती खालो तुसी उही ए च ngani रोले बिमतारे चल प्यान्ट त्यो काले कुकुरले चाहिँ मासु खान्छ भने त्यसले रोसु खुवाउ अलिक त त्यो शीतल मात्रै कहाँ पाउँछ र।
तल जाँदाखेरि मैले
ए तपाईँ उहाँको भेना हो?
हजुर।
साला भनेपछि त अब भेनै पर्यो।
साला भन्ने कुरो आउँदैन।
मासु त मुखमा हाल्ने, मैले कहाँ कालोमा हालेको
मैले
गोविन्दले
भयो होस् कि उहाँलाई मतलब छैन क्या।
भिडियो नगर्नु, तर सरसल्लाह गर्नु। भिडियो गर्दा गाह्रो पर्छ, म छक्की तान्छु।
यो हो नि त माइला, हामी आइन्दा बेलामा खाएर बस्दैन, त्यो खाने बेला
होइन, सिधै तान्नेलाई चाहिँ भिडियो गर्ने, छडी तान्नेले भिडियो नगर्ने के हो त त्यो कुरा? त्यो जसले पनि त अब मेरो साथीहरूलाई म भिडियो गर्न पाउँदिनँ।
सधैँ भिडियो गर्न पाउनुहुन्न, मैले सिधै भन्थेँ।
अरू कुरा केही छैन, यो हामी सबै परिवार बसेर खाएको पिएको त्यही त भयो कुरा, अरू के गर्ने छ त्यहाँ त?
हामी त
सबै परिवार बसेको खाएको पिएको सल्लाह गरेको त्यही छ कुरा त।
मेरो सम्धि राजा हो।
काम गरेर एउटा घरमा आएर हामी एउटा रमाइलो।
कस्तो एउटा घरमा फेरि?
कोहीबामै गर्नुपर्ने भन्ने छैन, कोहीबा अलि
होइन, यो त हामी तपाईँहरूले आज ढल्न गर्नुभयो, आज ढल्न गर्दाखेरि यसो अलिअलि तपाईँ हामीले खाजा खाएको मात्रै हो। के खाजा खाएको?
अझै पुरा गर्न पाइनँ भन्ने कुरो भोलि हुन्छ।
के पुरा गर्नु पाएन? पुरो भएन पेटमा?
गेटको लागि अलिकति समस्या भयो। अब हामी भित्र हुनुपर्ने इँटा र बालुवा थियो, प्लस चाहिँ नि के भयो भने हामीलाई ढुवानी बढी चाहियो, फेरि हामी गाडा चाहियो, गाडाले काम गर्ने हो, मान्छेले बोक्नु त सक्दैन।
भोलि युट्युबमा जान्छ त।
जहाँ गए पनि जाओस्।
वाइटी सनराइजमा।
त्यो नबोल्नु न मसँग, म भन्दैछु त, तपाईँहरूले मलाई बिचमा फ्लर्ट गर्ने।
के गर्ने रे? इङ्ग्लिस नबोल्नु न।
फ्लर्ट गरे? के फ्लर्ट भनेको?
फ्लर्ट भनेको त हाई बनाउनु त होइन नि त।
त्यो
बोल्नु पर्यो, के अरूलाई बोल्न चान्स दिनु।
गाउँको इङ्ग्लिस थियो फ्लर्ट भन्ने। भन्नु भन्नु केही हुन्न क्या, कसले केही गर्दैन। गरे कसले के गर्ने, हाँस बरु बेरी गरे हाँस अर्का न त्यो
केही ठुलो कुरा नै होइन, तर यो ठाउँ ठाउँ पुग्यो भने फेरि हामीलाई त्यो गाह्रो पर्छ। बिचमा कहिले बोल्नु हुँदैन।
केही गाह्रो पर्दैन माइला।
एउटा बोल्ने शैली होला।
के गाह्रो, यहाँ गिलास छ, यहाँ बोलिरहेको छ भने त देखिने हो नि त।
होइन, हामी त कुल्ली हो, खाएको समयमा।
ऊ हाम्रो गैरा सोल्टी, कोरो सोल्टी त अब केलाई कि किम पाए आने त्यो मे थुमे आथुन कि पत्र निला थुलाई कि आथुन क्या। अब हजुरले त हामीले खुवाउनु भएको छ, हजुरले खानै भएको छैन क्या।
यसरी हुन्छ सोल्टी।
कोचायो भए पो खानु पायो भने
ऊ अब त्यहाँ पेप्सी के हो त्यो, के हो त्यो, के हो त्यो रातो?
खोर्सानी।
हो चौपोतल त डिउको बोतल छ, डिउ खाएर के हुन्छ र सोल्टी?
अन्त
ए हाम्रो भाइहरू यो पछि चिबाहरू, यिनीहरू पछि चिबा
होइन, त्यो भने ड्यु पेप्सी त्यो त हुन्छ, चिसो तातो
लामा गुरुहरू पनि हामीसँग हुनुहुन्छ।
पेप्सी आयो के भयो। म त यहाँभन्दा म सक्दिनँ।
किन
किन थाम्न सकिनँ अब
म त
घर
गाउँमा माइला माइला गाउँमा बाँदरको जगजगी छ,
कसै भइरह्यो भने हाम्रो भेनाले क्या के भन्नु भने ल पूर्व गुरु पूर्व थाम उत्तरा गुरु उत्तरा थाम भन्थ्यो क्या।
बाँदर आयो कुकुर पुग्यो।
त्यही गर्नु पऱ्यो नि त बुढीले के भन्यो भने
अब हामीले बोतलको चाहिँ गिलासमा थाम भन्नु पर्यो।
हो नि त यार।
बोतलमा बोतल थाम भन्न पर्यो।
अघि जग्गै थापियो बोलाइ होइन, आएर
ल हामी चाहिँ एकदमै रमाइलो गर्दै रहेको दृश्य तपाईँहरूले देख्नुभएको छ।
पूर्व पूर्व उत्तरा भन्नुहुन्थ्यो क्या हाम्रो भेनाजुले।
मैले अहिलेसम्म यहाँ लग्दगामा कति रक्सी छ, ठाउँ ठाउँमा डुलेको छु क्या,
हेर्नु होला, त्यहाँ मासु नहालौँ न,
ठाउँ ठाउँ डुलेको छु, तर कहिले कसैलाई गुहार मागेको छैन क्या अहिलेसम्म।
माइलालाई हड्डी हाल्नु, हड्डी।
60 वर्ष पुग्नु लाग्यो हो कि होइन? अझै पनि साथीहरूसँग त म त
तपाईँ त
मिल्नु पऱ्यो।
मिल्छु, लड्न खोज्दैन,
35 वर्ष
किन लड्नु हुन्न?
लड्नको खोज
लडेर के फाइदा छ र?
ओहो,
धन्दा गिलासले अडाइदियो कि
खालि फिर्ता
भाग्य
फिर्ता गर्ने फिर्ता गर्ने के गिलास धकेलिदिनु चिसोको भए घुचार्दैन ल, अघि चाहिँ घुचार्दैन है।
हाम्रो भान्जाले हाम्रो भान्जाको भिडियो मैले लिएको थिइनँ, भान्जाले पनि लियो।
समस्या।
हो तलाई एकै भिलावा जम्मै टिबे तलाई तौला सँग तौला भिलावा हो त्यसपछि टिमे
हजुर नो त आफै जाने हो र? ल बाई, भोलि भेटौँला है, बाई।
मान्छे त कुरेर बस्थ्यो त, खतरो काम त सब हो।
कुर्यो भनेर भन्नु के भन्छ के अरे माइला यार, पर्ख्यो भने क्या कुर्यो भने मोरलाई गयो, पर्ख्यो भने
ए ल होइन,
पर्खिने हो, कुर्ने त होइन। कुर्ने भनेको चाहिँ
पर्ख्यो भने
साथीले त बोलाउनु पऱ्यो भोलि भाइ म जान्छु भने हामीले भनेर केही मतलब भएन।
त्यो अलि दुःखद कुरो हुन्छ त्यो कुर्ने भनेको। आज खाजा खाँदाखेरि हामी अलि रौसी लगाएर पनि भिडियो चाहिँ हालिएको छ, तपाईँहरू कारण नमान्नु, एकदम मिलाएर हेरिदिनु होला है हजुर। माइला माइला
रमाइलो हो यो। हामी नास्ता पानी भन्दाखेरि साँझ परिसक्यो, 8-9 बज्न लागिसक्यो। अब यो भन्दा हामी दुखौँ सुखौँ, अब जति भयो भने यसो नास्ता पानी खानलाई एउटा होटलमा पसियो। यो
कहाँ कुन कुन होटल फेरि फेरि फेरि
जे भए पनि हामी कुल्ली भाइ हो।
फेरि पनि नमस्कार।
तपाईँको
म फेरि एउटा जानकारी गराउन चाहेँ हजुरहरू समक्ष।
हाम्रो भाषामा।
त अब
गाउँका भाइहरू यस्ता छन्, दिनभरि मरिमरि काम गर्छन् र त्यसपछि फेरि भलिबल खेल्छन्।
के भनौँ त्यो।
उहाँहरू यसरी भलिबल खेल्छन्, जुन तपाईँहरूले देख्नुभएको भाइहरू पनि छन् यहाँ धेरै प्रायःजसो। र उहाँहरू भलिबल खेलिसकेपछि शामको चाहिँ शाममा धेरै थाकिसकेपछि खाजाको रूपमा चाहिँ केही धेरै थोरै रक्सीहरू र माछा मासुहरू जे छ चिउराहरू मिलाएर खाइरहेको दृश्य म तपाईँहरूलाई देखाउँदैछु। र यो रह्यो स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वडा नम्बर 4 लग्दा जुन गाउँमा भएको दृश्यहरू र गाउँमा भएको एकदमै ओरिजिनल एकदमै सत्य घटनामा आधारित यो जुन यो भिडियोहरू मैले तपाईँहरू समक्ष सेयर गरिरहेको छु। सायद तपाईँहरूलाई लाग्छ होला यस्तो काम गरेर पनि के भलिबल खेल्यो होला भन्नुभयो होला, तर यिनीहरू कहिले पनि मैले थाकेको देखिनँ। काम पनि एकदमै राम्रो, धेरै मेहनत गरेर काम गर्नुहुन्छ त्यो भाइहरूले, यहाँ भाइहरूले भन्दै म फेरि तपाईँहरूबाट बिदा हुन चाहेँ। र भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। र भिडियोमा भएको गल्ती कमजोरी तपाईँहरूबाट मैले फेरि पनि भने सल्लाह सुझावको म आशा राख्दै तपाईँहरूले जुन यो भिडियो जहाँबाट हेर्नुभएको छ एकदमै माया गरेर तपाईहरुले हेरिदिनु हुनेछ भन्ने म आशा राख्दै फेरि अर्को भिडियोमा भेट्ने बाचासहित तपाईहरुबाट म बिदा हुन चाहे। हस् त, धन्यवाद, नमस्कार, छजुलु, नमस्ते।